अंबर में कहीं खो जाता है। भगवान तुम्हारा ज्ञान सिमर कर। ये परम ज्ञान अब तक न पढ़ा ना लिखा गया है किताबों में। भगवान पढ़ाएंगे सम्मुख, सोचा ना देखा ख्वाबों में। प्रभु मिलन का ये प्यारा अनुभव, प्रभु मिलन का ये प्यारा अनुभव शब्दों में कहा नहीं जाता है। भगवान तुम्हारा ज्ञान सिमर कर। सागर की लहर लहराती है मुरली की मीठी तानों में। ये इंद्रधनुष के रंगों से भरती है उमंगे प्राणों में। तन सिहर सिहर मन मचल मचल, तन सिहर सिहर मन मचल मचल, हर पल तेरे गुण गाता है। भगवान तुम्हारा ज्ञान सिमर कर। अनमोल वचन ये मधुर कथन, पावन पावन मन भावन है। विश्वास चमकता जीवन में, मन आंगन में सुख सावन है। आंखों में लाखों चमन खिले, आंखों में लाखों चमन खिले, खुशबू से जहां भर जाता है। भगवान तुम्हारा ज्ञान सिमर कर मन बेहद हर्षाता है। आनंद मगन आत्म पंछी, आनंद मगन आत्म पंछी, अंबर में कहीं खो जाता है। भगवान तुम्हारा ज्ञान सिमर कर।
ओम शान्ति। मीठी प्यारे बाबाको आजको महावाक्य रहेको छ। मिति 2077 साल भाद्र 30 गते मंगलबार, तदनुसार 15/9/2020 को।
प्यारे बाबा हामीलाई आज मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन, जसबाट तिमीले सृष्टिको आदि मध्य अन्त्यलाई जानेका छौ। बाबा हामीलाई मुख्य सारमा बताउनुहुन्छ, मीठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन। बाबा आउनु नै हुन्छ यस धरामा हामी आत्मालाई त्यो ज्ञानको तेस्रो नेत्र, दिव्य नेत्र दिनको लागि, जो नेत्रबाट हामी बच्चाहरूले सृष्टिको आदि मध्य अन्त्यलाई जान्नेछौँ। प्रश्नमा बाबा हामीलाई सोध्नुहुन्छ, शेर्नी शक्तिहरूले नै कुन चाहिँ कुरा हिम्मतका साथ सम्झाउन सक्छन्? शेर्नी शक्तिहरूले नै कुन चाहिँ कुरा हिम्मतका साथ सम्झाउन सक्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, अन्य धर्मकालाई यो सम्झाउनु पर्छ। बाबा भन्नुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झ, परमात्मा होइन। आत्मा सम्झेर बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ र तिमी मुक्तिधाममा जान्छौ। परमात्मा मान्नाले तिम्रो विकर्म विनाश हुन सक्दैन। यो कुरा धेरै हिम्मतका साथ शेर्नी शक्तिहरूले नै बुझाउन सक्छन्, बुझाउने पनि अभ्यास हुनुपर्छ। बाबा हामीलाई प्रश्न उत्तरमा यो प्रश्न गर्दै हुनुहुन्छ कि हामी बच्चाहरू जो आफूलाई शिव शक्ति पाण्डव सेनाको कहलाउँछौँ भने विशेष शेर्नी शक्तिहरू अर्थात् शेर समान गज्रिने शक्तिहरू, शेरमा सवार आत्मा शक्ति, जब हामी आत्माले अनेक आत्माहरूलाई ज्ञान दिने क्रममा हिम्मतको साथ यो सम्झाउनु छ, जो विशेष अनेक धर्मको आत्माहरू छन् उनीहरूलाई यो सम्झाउनु छ कि बाबाले बताउनु भएको छ हामी आत्माले आफूलाई आत्मा सम्झिनु छ, न कि परमात्मा, किनकि आत्मा सम्झिनाले नै, बाबालाई याद गर्नाले नै हाम्रो विकर्म विनाश हुन्छ। स्वयंलाई परमात्मा यदि सम्झिन्छौँ भने कहिल्यै पनि विकर्म विनाश हुन सक्दैन। यही कुरा स्पष्टसँग हर आत्मालाई हामीले ज्ञान सम्झाउनु छ। बाबा भन्नुहुन्छ बुझाउने पनि अभ्यास गर्नु छ। गीत छ आज, नयनहीनको राह दिखाओ प्रभु। ओम शान्ति। बच्चाहरूले अनुभव गरिरहेका छन् रुहानी यादको यात्रामा कठिनाई आउँछ, भक्ति मार्गमा द्वार द्वार ठक्कर खानुपर्छ, अनेक प्रकारको जप तप यज्ञ गर्छन्, शास्त्र आदि पढ्छन्, जसले गर्दा नै ब्रह्माको रात भनिन्छ। आधा कल्प रात, आधा कल्प दिन। ब्रह्मा एक्लै त हुँदैनन् नि, प्रजापिता ब्रह्मा छन् भने अवश्य उनका सन्तान कुमार कुमारीहरू पनि हुनुपर्छ, तर मनुष्यहरूले बुझेका छैनन्। बाबा बताउनुहुन्छ दुनियाँमा यो कलियुगी सृष्टिको अन्त्य समय जो आधा कल्प रात्रिको समय चलिरहेको कारणले गर्दा नै परमात्मालाई खोज्ने क्रममा भक्ति मार्गमा जप तप दान पुण्य शास्त्रहरू अनेक पढ्ने गर्छन्, दर दर ठक्कर खान्छन्, भगवानलाई खोज्दै जहाँ तहाँ कुना कन्दरामा जान्छन्। यो सबैको मतलब हो कि अहिलेको समयमा रात्रि चलिरहेको छ, जसलाई नै शास्त्रमा ब्रह्माको रात भनेर भनिन्छ। तर यहाँ ब्रह्मा एक्लै त हुनुहुन्न, ब्रह्माको साथमा उहाँको सन्तान कुमार कुमारीहरू, जो ब्रह्मा कुमार कुमारीहरूको लागि पनि अहिलेको समय भनेको रात समान हो। बाबा बताउनुहुन्छ यो कुरा मनुष्य आत्माले पनि बुझेका छैनन्। बाबाले नै बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, जसबाट तिमीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान मिलेको छ। तिमी कल्प पहिला पनि ब्राह्मण थियो र देवता बनेका थियो।
जो बनेका थिए उनीहरू नै फेरि बन्छन्। तिमी आदि सनातन देवी देवता धर्मका हौ, तिमी नै पूज्य र तिमी नै पुजारी बन्छौ। अंग्रेजीमा पूज्यलाई वर्सिप वर्दी र पुजारीलाई वर्सिपर भनिन्छ। अंग्रेजी अक्षरमा पनि बाबा हामीलाई सम्झाउँदै हुनुहुन्छ, पूज्य अर्थात् जो पूजनीय लायक हुन्छ उसलाई वर्सिप वर्दी भनिन्छ भने पुजारी अर्थात् वर्सिपर भनिन्छ। जो हामी नै आत्मा सुरुमा देवी देवता स्वरूपमा पूज्य थियौँ भने अन्त्य समय अवस्थामा आएर तमो प्रधान बन्दै हामी आत्मा नै पुजारी बनेका रहेछौँ। भारतवर्ष नै आधा कल्प पुजारी बन्छ। आत्माले मान्छ हामी नै पूज्य थियौँ, फेरि पुजारी हामी नै बनेका छौँ। पूज्यबाट पुजारी फेरि पूज्य बन्छौँ। बाबा त पूज्य पुजारी बन्नुहुन्न। तिमीले भन्छौ हामी पूज्य पावन सो देवी देवता थियौँ, फेरि 84 जन्म पछि पुरा पतित पुजारी बन्छौँ। त बाबाले हामीलाई जुन शिक्षा दिनुभएको छ त्यस अनुसार अहिले हामीलाई स्मृति आएको छ कि हामी नै पूज्य पावन थियौँ भने सो फेरि देवताबाट फेरि हामी 84 जन्म पुरा भइसके पश्चात हामी नै पतित पुजारी बनेको रहेछौँ। जो आदि सनातन देवी देवता धर्मका थिए अहिले उनीहरूलाई आफ्नो धर्मको बारेमा केही पनि थाहा छैन। तिम्रा यी कुरालाई सबै धर्मकाले बुझ्दैनन्। जो यस धर्मका छन् र अन्य धर्ममा गएका छन् उनीहरू नै आउँछन्। यसरी परिवर्तन त धेरै भएका छन्। बाबा बताउनुहुन्छ चाहे अन्य धर्मको भए तापनि जो सुरुवातमा यस धर्मको थियो आदि सनातन देवी देवता धर्मको आत्मा अनेक अरू धर्ममा परिवर्तन भएका छन् भने पनि उनीहरू आएर अवश्य बुझ्नेछन्। बाबा भन्नुहुन्छ जो शिव र देवताहरूका पुजारी छन् उनीहरूलाई सहज छ। अन्य धर्मकाले धेरै प्रश्न सोध्छन्। जो परिवर्तन भएका छन् उनीहरूलाई टच हुन्छ अनि आएर कोसिस गर्छन्, नत्र मान्दैनन्। आर्य समाजी मध्येबाट पनि धेरै आएका छन्, सिखहरू पनि आएका छन्। आदि सनातन देवी देवता धर्मका जसले आफ्नो धर्मलाई परिवर्तन गरेका छन् उनीहरू आफ्नो धर्ममा अवश्य आउनुपर्छ। वृक्षमा पनि अलग अलग सेक्सन छन्, फेरि आउन पनि नम्बरवार आउँछन्। शाखाहरू निस्किरहन्छन्। पवित्र भएको कारणले उनीहरूको प्रभाव राम्रो निस्किन्छ। परमधामबाट जब सत्वप्रधान स्थितिमा हर धर्मको आत्माहरू पहिला पहिला जब आफ्नो आफ्नो धर्म जुन सेक्सनमा आउँछन्, यस धरामा आएर जन्म लिन्छन् भने पनि अवश्य पवित्र भएको कारणले गर्दा उनीहरूको प्रभाव राम्रो देखिनमा आउँछ। यस समयमा देवी देवता धर्मको फाउन्डेसन छैन जुन फेरि लगाउनु पर्छ। उनीहरूलाई भाइ बहिनी बनाउनु पर्छ। हामी एक बाबाका सन्तान सबै आत्माहरू भाइ भाइ हौँ, फेरि भाइ बहिनी बन्छौँ। अब नयाँ सृष्टिको स्थापना भइरहेको छ। सबैभन्दा पहिला ब्राह्मण हुन्छन्। नयाँ सृष्टिको स्थापनामा प्रजापिता ब्रह्मा त अवश्य हुनुपर्छ। ब्रह्माद्वारा ब्राह्मण हुन्छन्। यसलाई रुद्र ज्ञान यज्ञ पनि भनिन्छ, जसमा ब्राह्मण अवश्य हुनुपर्छ। बाबा भन्नुहुन्छ अहिलेको समयमा बाबाले नयाँ सृष्टिको स्थापनाको लागि सबैभन्दा पहिला रुद्र ज्ञान यज्ञ रच्नुहुन्छ, जुन यज्ञमा अवश्य ब्राह्मण हुनुपर्छ। प्रजापिता ब्रह्माका सन्तान अवश्य हुनुपर्छ। उनी हुन् ग्रेट ग्रेट ग्रान्डफादर। ब्राह्मण हुन् पहिलो नम्बर चोटी। आदम बीवी एडम इभलाई मान्छन् पनि।
यस समयमा तिमी पुजारीबाट पूज्य बनिरहेका छौ। तिम्रो सबैभन्दा राम्रो यादगार मन्दिर दिलवाडा मन्दिर हो। तल तपस्यामा बसेका छन्, माथि राजाई र यहाँ तिमी चैतन्यमा बसेका छौ। यी मन्दिरहरू खत्तम हुन्छन्, फेरि भक्ति मार्गमा बन्छन्। अन्त्य समय विनाशको समय अवधिमा सारा भक्तिको यो मन्दिरहरू पनि खत्तम भएर जान्छ भने फेरि अर्को कल्पमा भक्ति मार्गमा बन्न जान्छन्। तिमीले जानेका छौ अहिले हामीले राजयोग सिकिरहेका छौँ, फेरि नयाँ दुनियाँमा जान्छौँ। त्यो जड मन्दिर तिमी चैतन्यमा बसेका छौ। यो मुख्य मन्दिर ठिक बनेको छ, नत्र स्वर्गलाई कहाँ देखाउने? त्यसैले स्वर्ग देखाइएको छ। यसमा धेरै राम्ररी सम्झाउन सक्छौ। भन भारतवर्ष नै स्वर्ग थियो, फेरि नर्क बनेको छ। यस धर्मकाले छिट्टै सम्झन्छन्। हिन्दूहरूमा पनि देख्छौ अनेक प्रकारका धर्ममा गएका छन्। उनीहरूलाई निकाल्न तिमीले धेरै मेहनत गर्नुपर्छ। बाबा बताउनुहुन्छ यस आदि सनातन देवी देवता धर्मको आत्माहरू जो अन्य धर्ममा परिवर्तन भएका छन्, जो अनेक धर्मको आत्माहरूलाई पनि जब ज्ञान सुनाउने क्रममा उनीहरूलाई त्यो ज्ञान जब मिल्छ भने स्मृतिमा आउँछ कि साँच्चीकै म यो धर्मको थिएँ र मैले पुरुषार्थ गर्नुपर्छ। तर बाबा भन्नुहुन्छ यसको लागि हामी बच्चाहरूले धेरै मेहनत गर्नुपर्छ। बाबाले सम्झाउनु भएको छ आफूलाई आत्मा सम्झेर म एकलाई याद गर, अरू कुनै कुरा गर्नु छैन। जसको अभ्यास छैन उनीहरूले त कुरा पनि गर्नु हुँदैन, नत्र बीके अर्थात् ब्रह्मकुमार कुमारीको नाम बदनाम गरिदिन्छन्। यदि अन्य धर्मका हुन् भने सम्झाउनु पर्छ, यदि तपाई मुक्तिधाममा जान चाहनुहुन्छ भने आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्, आफूलाई परमात्मा नसम्झिनुहोस्। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौं भने जन्म जन्मान्तरका पाप काटिन्छन् र मुक्तिधाममा जान्छौं। यसरी हर आत्मालाई अनेक धर्मको भए तापनि उनीहरूलाई जब हामीले यो तरिकाले ज्ञान सुनाउँछौँ भने अवश्य पनि आफ्नो विकर्म विनाश गरेर आफ्नो घर भने फर्किन उनीहरूलाई सहज हुन जान्छ। उनको लागि यो मन मनाभवको मन्त्र नै पर्याप्त छ, तर कुरा गर्ने हिम्मत चाहिन्छ। शेर्नी शक्तिले नै सेवा गर्न सक्छन्। सन्यासीहरू बाहिर गएर बेलायतीहरूलाई लिएर आउँछन्, भन्छन् जाउँ हामी तपाईलाई स्पिरिचुअल ज्ञान दिन्छौँ। अब उनीहरूले बाबालाई त चिन्दै चिनेका छैनन्, ब्रह्मालाई भगवान सम्झेर भनिदिन्छन् यसलाई याद गर्नुहोस्। बस यो मन्त्र दिन्छन्, मानौ कुनै चरालाई पिंजडाभित्र थुनिदिन्छन्। त्यसैले यसरी सम्झाउन पनि समय लाग्छ। बाबाले भन्नुभएको थियो हरेक चित्रमा लेखिएको होस् शिव भगवानुवाच। बाबा बताउनुहुन्छ कि हरेक ज्ञान यो बाबाले जसरी सुनाउनु भएको छ भने हरेक चित्रमा जब भगवानुवाच शब्द लेखिएको छ भने पक्कै पनि बुद्धि बाबातर्फ हर आत्माको जानेछ। तिमीलाई थाहा छ यस दुनियाँमा सबै धनी स्वामी बिनाका अनाथ छन्। पुकार्छन् हजुर मात पिता हामी बालक तिम्रो। ठिकै छ, त्यसको अर्थ के हो? त्यसै बोलिरहन्छन् हजुरको कृपाले अथाह सुख छ। अहिले बाबाले हामीलाई स्वर्गको सुखको लागि पढाइरहनु भएको छ, जसको लागि तिमीले पुरुषार्थ गरिरहेका छौ। बाबा आउनुभएको छ हामीलाई त्यो स्वर्गको सुख दिनको लागि र त्यसको लागि पढाइद्वारा हामी आत्माहरूलाई तयार गर्दै हुनुहुन्छ भने त्यस पुरुषार्थ अहिले हामी गरिरहेको छौँ।
जसले गर्छ उसले पाउँछ। यस समयमा त सबै पतित छन्। पावन दुनियाँ त एउटै स्वर्ग नयाँ दुनियाँ हो। यहाँ सतोप्रधान कोही हुन सक्दैन। सत्ययुगमा जो सतोप्रधान थिए उनीहरू नै तमोप्रधान पतित बन्छन्। क्राइस्ट पछि जो उनको धर्मका छन् उनीहरू त पहिला सतोप्रधान हुन्छन् नि। जब अन्दाजी लाखौंको संख्यामा हुन्छन् तब लडेर बादशाही लिन सेना लस्कर तयार हुन्छ। उनीहरूलाई सुख पनि कम हुन्छ भने दुःख पनि कम हुन्छ। तिम्रो जस्तो सुख त कसैलाई मिल्न सक्दैन। बाबा बताउनुहुन्छ, जो पछिल्लो समयमा द्वापर युगदेखि बिस्तारै बिस्तारै परमधामबाट यस धरामा जन्म लिँदै आए, आफ्नो पाठ सुरु गरे, उनीहरूको लागि सुख पनि थोरै हुन्छ भने दुःख पनि थोरै हुन जान्छ। तर आदि सनातन देवी देवता धर्मको आत्माहरूले सुख पनि अथाह प्राप्त गर्छ भने दुःख अन्त्य समयमा पनि धेरै देख्छन्। तिमी अहिले सुखधाममा आउनको लागि तयार भइरहेका छौ। बाँकी सबै धर्महरू स्वर्गमा कहाँ आउँछन् र? यहाँ स्वर्ग थियो, त्यसैले यो जस्तो पावन खण्ड कुनै हुँदैन। जब बाबा आउनुहुन्छ तब नै ईश्वरीय राज्य स्थापना हुन्छ। त्यहाँ लडाईँ आदिको कुरै हुँदैन। लडाईँ झगडा त धेरै पछि गएर सुरु हुन्छ। भारतवासीहरू त्यति लडेका छैनन्, थोरै आपसमा लडेर अलग भएका छन्। द्वापरमा एक अर्कामाथि आक्रमण गर्छन्। यी चित्र आदि बनाउनमा पनि धेरै बुद्धि चाहिन्छ। यो पनि लेख्नुपर्छ, भारतवर्ष जुन स्वर्ग थियो त्यो फेरि नर्क जस्तो कसरी बनेको छ, आएर बुझ्नुहोस्। भारतवर्ष सद्गतिमा थियो, अहिले दुर्गतिमा छ। अब सद्गति पाउनको लागि बाबाले नै ज्ञान दिनुहुन्छ। दुर्गतिबाट फेरि पनि सद्गति दिलाउनको लागि हर आत्मालाई बाबाले अहिले ज्ञान दिँदै हुनुहुन्छ। मनुष्यहरूमा यो रुहानी ज्ञान छैन, यो ज्ञान छ परमपिता परमात्मामा। बाबाले यो ज्ञान आत्माहरूलाई दिनुहुन्छ। बाँकी सबै मनुष्यहरूले त मनुष्यलाई नै ज्ञान दिन्छन्। यहाँ यस ईश्वरीय विश्वविद्यालयमा बाबा परमपिता परमात्माले हामी आत्माहरूलाई ज्ञान दिनुहुन्छ भने बाँकी दुनियाँमा त मनुष्यले मनुष्यलाई ज्ञान दिन्छन्। जुन ज्ञान भने सत्य हुँदैन। शास्त्र पनि मनुष्यले नै लेखेका हुन्, मनुष्यहरूले नै पढेका छन्। यहाँ त तिमीलाई रुहानी बाबाले पढाउनुहुन्छ र रुहले पढ्छ। पढ्ने त आत्मा हो नि। रुहानी पिता परमात्माले हामी रूह अर्थात् आत्मालाई पढाउँदै हुनुहुन्छ। त्यो लेख्ने पढ्ने मनुष्य नै हुन्। परमात्मालाई त शास्त्र आदि पढ्नुपर्ने आवश्यकता छैन। बाबा भन्नुहुन्छ, यी शास्त्र आदिले कसैको पनि सद्गति हुन सक्दैन। मैले नै आएर सबैलाई फर्काएर लैजानुपर्छ। अहिले त दुनियाँमा करोडौं मनुष्य छन्। सत्ययुगमा जब यी लक्ष्मी नारायणको राज्य हुन्छ, त्यहाँ 9 लाख हुन्छन्। धेरै सानो वृक्ष हुन्छ। फेरि विचार गर, यतिका सबै आत्मा कहाँ जान्छन्? ब्रह्ममा वा पानीमा तल्लीन हुँदैनन्। ती सबै मुक्तिधाममा रहन्छन्। हरेक आत्मा जाने स्थान भनेकै मुक्तिधाम आफ्नो घर हो भने यसरी अनेक आत्माहरू फेरि पनि सुरुवाती समयमा 9 लाख जति जनसङ्ख्याको आत्माहरू सतयुगी दुनियाँमा आउँछन्। त यसरी बाबा भन्नुहुन्छ, बेहदको ज्ञान जुन रहेको छ, जुन ज्ञानलाई दुनियाँको कुनै पनि शास्त्र पढेर प्राप्त गर्न सक्दैनौँ, स्वयं बाबा आएर नै हामीलाई दिनुहुन्छ यो ज्ञान र आफ्नो घर फर्काएर लैजानुपर्छ।
बाबा भन्नुहुन्छ, हरेक आत्मा अविनाशी छ, यसमा अविनाशी पाठ भरिएको छ जुन कहिल्यै मेटिन सक्दैन। आत्मा विनाश हुन सक्दैन। आत्मा त बिन्दु हो, बाँकी निर्वाण आदिमा कोही पनि जाँदैन। सबैलाई पाठ खेल्नु नै छ। जब सबै आत्माहरू आइरहन्छन् तब म आएर सबैलाई लिएर जान्छु। अन्त्य समयमा जब पुरा आत्माहरू यस धरामा आइन पुग्दैखेरि, अन्तिम समय नजिक हुँदाखेरि बाबा आएर फेरि हर आत्मालाई जानको लागि, फेरि आफ्नो घर लैजानको लागि यो शिक्षा दिनुहुन्छ। बाबाको पाठ पछि गएर नै छ। नयाँ दुनियाँको स्थापना, फेरि पुरानो दुनियाँको विनाश, यो पनि ड्रामामा निश्चित छ। तिमीले आर्य समाजीहरूलाई सम्झाउँछौ भने त्यसमा जो यस देवता धर्मका छन् उनीहरूलाई टच हुन्छ। वास्तवमा यो कुरा त ठिक हो, परमात्मा सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? भगवान त पिता हुनुहुन्छ, उहाँबाट वर्षा मिल्छ। कुनै आर्य समाजी पनि तिम्रो पासमा आउँछन् नि, त्यसलाई नै कलमी भनिन्छ। तिमीले सम्झाउँदै जाऊ, फेरि तिम्रो कुलको जो छ ऊ आउँछ। हामीले अनेक आत्माहरूलाई ज्ञान दिँदै जानु छ, सम्झाउने मेहनत गर्नु छ भने जो आफ्नो कुलको हुन्छ, यस आदि सनातन देवी देवता धर्मको आत्माहरू हुन्छन्, उनीहरू अवश्य आउनेछन्। भगवान बाबाले नै पावन हुने युक्ति बताउनुहुन्छ। भगवान उवाच, म एकलाई याद गर, म पतित पावन हुँ, मलाई याद गर्नाले नै तिम्रा विकर्म विनाश हुन्छन् र मुक्तिधाममा आउनेछौ। यो सन्देश सबै धर्महरूको लागि हो। बाबा बताउनुहुन्छ, यो बेहदको सन्देश जुन बाबाले दिनुभएको छ हामी बच्चाहरूलाई, हर आत्मा, हर धर्मको आत्माहरूको लागि हो। भन बाबा भन्नुहुन्छ, देहका सबै धर्मलाई छोडेर मलाई याद गर्यो भने तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। म गुजराती हुँ, फलानु हुँ, यो सबै छोडा। आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। यो हो योग अग्नि। सम्हाल गरेर कदम उठाउनु पर्छ। सबैले बुझ्दैनन्। बाबा बताउनुहुन्छ, यो बेहदको ज्ञान सबै आत्माले राम्रोसँग नबुझ्ने भएको कारणले गर्दा राम्रोसँग उनीहरूलाई सम्झाउने मेहनत पनि गर्नु छ र स्वयं पनि पुरुषार्थमा चल्ने क्रममा सम्हाल गरेर कदम उठाउनु पर्छ। बाबा भन्नुहुन्छ, पतित पावन म नै हुँ, तिमीहरू सबै पतित छौ, निर्वाण धाममा पनि पावन नबनेसम्म आउन सक्दैनौ। रचनाको आदि मध्य अन्त्यलाई पनि बुझ्नुपर्छ। पुरा बुझ्यौ भने मात्रै उच्च पद पाउँछौ। थोरै भक्ति गरेका छौ भने थोरै ज्ञान बुझ्छौ, धेरै भक्ति गरेका छौ भने धेरै ज्ञान धारण गर्छौ। बाबाले जे सम्झाउनुहुन्छ त्यसलाई धारण गर्नु छ। बाबा बताउनुहुन्छ, जो आत्माले धेरै भक्ति गरेको हुन्छ, बाबालाई पाउनको लागि जसले भक्तिमा धेरै मेहनत गरेको हुन्छ भने अवश्य पनि बाबालाई पाएर बाबाको ज्ञानलाई उसैले धेरैभन्दा धेरै धारण गर्न सक्छ। किनकि बाबाले जे सम्झाउनुहुन्छ त्यसलाई अवश्य राम्रोभन्दा राम्रोसँग धारण गर्नु छ। वानप्रस्थीहरूको लागि त झनै सहज छ। गृहस्थ व्यवहारबाट छेउ लाग्छन्। वानप्रस्थ अवस्था 60 वर्षपछि हुन्छ। गुरु पनि तब नै बनाइन्छ। आजकल त सानैदेखि गुरु बनाउँछन्, नत्र पहिला पिता, फेरि टिचर, फेरि 60 वर्षपछि गुरु बनाइन्छ। सद्गति दाता त एउटै बाबा हुनुहुन्छ। यी अनेक गुरुहरू कहाँ हुन् र?
सच्चा सद्गति दाता भनेको त कोही मनुष्य आत्मा गुरु नभएर स्वयं पिता परमात्मा हामी आत्माको कल्याण गर्नेवाला, सद्गति दिनेवाला स्वयं बाबा हुनुहुन्छ। यो त सबै पैसा कमाउने युक्ति हो। दुनियाँमा जति पनि चलिरहेको छ अहिले बाबा बताउनुहुन्छ सद्गति दिनेवाला त कोही छैन, तर यो सबै पैसा कमाउने युक्ति चलिरहेको छ। सबैको सद्गति गर्ने सद्गुरु त एउटै हुनुहुन्छ। बाबा भन्नुहुन्छ म तिमीलाई सबै वेद शास्त्रहरूको सार सम्झाउँछु। यी सबै भक्ति मार्गका सामग्री हुन्। सिँढी उत्रिनु पर्ने हुन्छ। ज्ञान भक्ति फेरि हुन्छ भक्तिको वैराग्य। जब ज्ञान मिल्छ तब नै भक्तिको वैराग्य हुन्छ। यस पुरानो दुनियाँबाट तिमीलाई वैराग्य आउँछ। जब सत्य ज्ञान हामीलाई मिल्छ भने अवश्य पनि यो पुरानो दुनियाँ हो भनेर थाहा भएपछि यो पुरानो दुनियाँ विनाशी दुनियाँबाट वैराग्य आउँछ। बाँकी दुनियाँलाई छोडेर कहाँ जान्छौ? तिमीलाई थाहा छ यो दुनियाँ नै खत्तम हुनु छ। त्यसैले अब बेहदको दुनियाँको सन्यास गर्नु छ। पवित्र नबनेसम्म घर जान सक्दैनौ। पवित्र बन्नको लागि यादको यात्रा चाहिन्छ। आफ्नो घर पवित्र धाम जानको लागि पनि अवश्य आत्मा हामी पवित्र बन्नु छ। र पवित्र बन्ने युक्ति बाबा बताउनुहुन्छ यादको यात्रा। यहाँ रगतको नदी पछि फेरि दुधको नदी बग्छ। विष्णुलाई पनि क्षीरसागरमा देखाउँछन्। सम्झाइन्छ यस लडाईँबाट मुक्ति जीवन मुक्तिको गेट खुल्छ। जति तिमी बच्चाहरू अगाडि बढ्छौ त्यति नै आवाज प्रत्यक्ष हुँदै जान्छ। अब लडाईँ भयो कि भयो। एउटा सानो झिल्कोले हेर पहिला के भएको थियो। सम्झन्छन् लडाईँ अवश्य हुन्छ। लडाईँ भइरहन्छ, एक अर्काको सहयोगी बन्दै जान्छन्। तिमीलाई पनि नयाँ दुनियाँ चाहिन्छ, त्यसैले पुरानो दुनियाँ अवश्य खत्तम हुनुपर्छ। बाबा बताउनुहुन्छ हामी बच्चाहरू अब नयाँ दुनियाँतर्फ जाँदैछौँ भने अवश्य पनि यो पुरानो दुनियाँ विनाश हुनु नै पर्छ र विनाशको लागि नै अनेक किसिमको लडाईँको तयारी चलिरहेको छ। अच्छा, मीठे मीठे सिकलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, यो पुरानो दुनियाँ अब खत्तम हुनु छ, त्यसैले यस पुरानो दुनियाँको सन्यास गर्नु छ। दुनियाँलाई छोडेर कतै जानु छैन, तर यसलाई बुद्धिबाट भुल्नु छ। धारणा 1 नम्बरमा आज बाबा भन्नुहुन्छ कि यो पुरानो दुनियाँ अब खत्तम हुँदैछ, त्यसैले यो पुरानो दुनियाँको बुद्धिद्वारा सन्यास गर्नु छ, बाँकी दुनियाँलाई छोडेर कहीँ जाने यो कुरा होइन। धारणा 2 मा बाबा बताउनुहुन्छ निर्वाण धाममा जानको लागि पूरा पावन बन्नु छ। रचनाको आदि मध्य अन्त्यलाई पूरा बुझेर नयाँ दुनियाँमा उच्च पद पाउनु छ। निर्वाण धाममा यदि जानु छ भने त्यो पवित्र धाममा जानको लागि पहिला स्वयंलाई अवश्य पवित्र बनाउनु छ। रचयिताको साथै रचनाको आदि मध्य अन्त्यको पूरा ज्ञान बुझेर नयाँ दुनियाँमा उच्च पद हामी आत्माले पाउनु छ। वरदान बाबा हामीलाई आज दिनुहुन्छ, अलबेलापनको निन्द्रालाई त्याग गर्ने निन्द्राजीत चक्रवर्ती भव। अलबेलापनको निन्द्रालाई त्याग गर्ने निन्द्राजीत चक्रवर्ती भव। बाबा विस्तारमा भन्नुहुन्छ वरदानको, साक्षात्कार मूर्त बनेर भक्तहरूलाई साक्षात्कार गराउनको लागि अथवा चक्रवर्ती बन्नको लागि निन्द्राजीत बन। जब विनाशकाललाई भुल्छौ तब अलबेलापनको निन्द्रा आउँछ। भक्तहरूको पुकार सुन, दुखी आत्माहरूको दुःखको पुकार सुन, प्यासी आत्माहरूको प्रार्थनाको आवाज सुन, तब कहिल्यै पनि अलबेलापनको निन्द्रा आउँदैन। त्यसैले अब सदा जागती ज्योति बनेर अलबेलापनको निन्द्रालाई त्यागेर साक्षात्कार मूर्त बना। यसरी बाबा हामी बच्चाहरूलाई सच्चा चक्रवर्ती बनाउनको लागि विशेष पहिला निन्द्राजीत बन्नु छ बाबा भन्नुहुन्छ। अलबेलापनको निन्द्रालाई त्याग गर्नु छ। त्यो तब सम्भव छ जब हामी यो दुनियाँ अहिले विनाशकालको समयमा गुज्रिरहेको छ भने स्मृतिमा रहन्छौँ। दुनियाँमा जति पनि भक्तहरूको पुकार जब हामी सुन्छौँ, दुखी आत्माहरूको दुःखको पुकार जब सुन्छौँ, प्यासी आत्माहरूको प्रार्थनाको आवाज जब हामीलाई सुनाइदिन्छ भने तब नै बाबा भन्नुहुन्छ कहिल्यै पनि अलबेलापनको निन्द्रा आउन सक्दैन। त्यसैले सदा जागती ज्योति बनेर अलबेलापनको निन्द्रालाई त्यागेर निन्द्राजीत आत्मा, चक्रवर्ती आत्मा बनेर हर आत्माको हामीले कल्याण गर्नु छ। बाबा स्लोगनमा भन्नुहुन्छ, तन मन धन मन वाणी कर्म कुनै पनि प्रकारले बाबाको कर्तव्यमा सहयोगी बन, तब सहजयोगी बन्छौ। तन मन धन मन वाणी कर्म कुनै पनि प्रकारले बाबाको कर्तव्यमा सहयोगी बन, तब सहजयोगी बन्छौ। यस धरामा जुन अहिले बाबाको कर्तव्य चलिरहेको छ, यस पुरानो दुनियाँलाई नयाँमा परिवर्तन गर्ने, पतित आत्माहरूलाई पावन बनाउने भने यो कर्म, यो जुन कार्य बाबाको चलिरहेको छ, यसमा जब हामी आत्माले चाहे तन, चाहे मन, चाहे धन वा भनौँ वन जुन मन, वाणी वा कर्मबाट जब हामी सहयोगी बन्छौँ भने नै अवश्य पनि हामी सहज रूपमा सहजयोगी आत्मा बन्न सक्छौँ। ओम शान्ति।
आनंद के प्रदाता, हे स्नेह शक्तिदाता, अव्यक्त बाप दादा, सादर पधारिए। मंजुल मधुर निमंत्रण, अंतःकरण से कण कण, प्रभु आपको बुलाता, सादर पधारिए, सादर पधारिए। बिछड़े हैं कल्प भर के, प्यासे मिलन के कब से, बच्चे बुला रहे हैं, मिल जाओ आज हमसे। दृष्टि से सृष्टि रच दो, मुरली से रंग भर दो, वरदानों के है दाता, सादर पधारिए, सादर पधारिए। कोमल सी भावनाएं, निर्मल हृदय का कहना, संगम।
युग में बाबा संग आपके ही रहना। धरती भी नगमे गाती, अंबर भी गुनगुनाता, संसार सारा गाता, सादर पधारिए, सादर पधारिए। तेरे प्यार को संजोए, नैनों को है भिगोए, यादों के मोतियों को सांसों में है पिरोए। वो सद्गुणों के सागर, भरने हर एक गागर, हर ही तुम्हें बुलाता, सादर पधारिए, सादर पधारिए। आनंद के